बिउ ल्याउँदैछ नि त, कसले खोज्दै ल्याउने कुरा गर्दैछन्।
सिपालो बसुमा त्यहाँ माटो धराउनु।
हाम्रो अध्यक्षज्यूहरू चाहिँ आउनु भएको छ दुवैजना है, 5 र 6 नम्बरको बाटो जे होस् बन्दैछ होइन त आज।
ठिक छ, यहाँहरूले एकदम समस्या राख्नु भएको थियो होइन, यहाँको जनतालाई मार पनि परेको थियो र हामीले अस्ति होइन पालिकामा यहाँहरू जुन एउटा माग निवेदन लिएर आउनुभएको थियो, हामी सहित बसेर एउटा सम्झौता भएको थियो। यहाँहरू सबै गाउँले लागेर एकदम काम गर्दै हुनुहुँदो रहेछ, हामीलाई एकदम खुसी लागेको छ। यो अस्थायी समाधान तत्काल भयो, स्थायी रूपमा त हामीले प्रदेश बजेट व्यवस्थापन भएको हुनाले अब दीर्घकालीन चाहिँ त्यसको समाधान हुने विश्वास लिएका
यो बाटोमा त बजेट पनि परेछ भन्ने सुनिन्छ नि, हो दिपक सर?
छौँ। यो प्रदेश सरकारको चाहिँ 10 लाख रुपियाँ पैसा छ।
हजुर,
अब हामीले यो वर्ष अब यही बाटोको माथिल्लो भागमा सोह्र काम पनि गरेको छ। यो थोरै दूरी हाम्रो करिबन 300-400 मिटरको एरिया मात्रै अहिले समस्या देखिएको छ। अब त्यो पैसाले होइन यहाँहरूकै तजबिज अनुसार चाहिँ सोलिङ गर्ने, ग्राभल गर्ने, त्यो पछि समाधान गर्ने भने यो बाटोले चाहिँ
यही बाटोको लागि आएको बजेट हो सर त?
हजुर, सेटीबजार राईटोल भनेर नामाकरण नै त्यसको चाहिँ हामीले किनकि यो बाटोको नाम र इस्टिमेट त्यही अनुसार पठाएको थियौँ र केही समाधान भएको छ, त्यसमा पछि फेरि थप गरेर सम्पन्न गर्नुपर्छ।
ए यता हाम्रो 5 नम्बर वडा अध्यक्ष एकदम उहाँ त होइन बिहानदेखि नै उहाँ पनि खटिराख्नु भएको छ।
यो
तपाईँहरूको त्यो एरिया, तपाईँहरूको क्षेत्रतिर त सोलिङ गरिसक्नुभयो होइन, अनि फेरि अब यो 5 नम्बरदेखि 6 नम्बर टेकेपछि चाहिँ बाटो खराब।
हजुर हो, यो अब बर्खाको सिजन हो, अलिकति हिलामे बाटो सडक थियो। यो एउटा के छ भने माथिल्लो मुख्य बाटो अब के अरे कालोपत्रेको काम सुचारू भएको हुनाले वैकल्पिक बाटो यो अनिवार्य हामीले हिँड्नै पर्ने, यो बाटो उपयोग हुनै पर्ने। हामीसँग भएको साधन अब प्रत्येक घर जस्तो बाइक अब अरू अन्य साधन मान्छेले दुईवटा बोलेर चलिरहेको अवस्थामा यो बाटो हिलामा थियो। त्यस अनुसार आज अस्तिको दिन तपाईँहरू नै डेलिगेसन आएको हुनाले पालिकाद्वारा चाहिँ जेसिबी र ट्र्याक्टर उपलब्ध भई अब सबैको यहाँको स्थानीय उपभोक्ता सबै भेलाले यो बाटो बनेको छ। वैकल्पिक बाटो जस हामी यो बर्खासम्ममा चाहिँ सहज तरिकाले यात्रा गर्न सक्छौँ। जुनै
यसरी खाजा खाने कार्यक्रम भइरहेछ। श्रमदान अब लगभग सकिने सकिने लागेको छ र पनि अब खाजा एक प्लट खाएर फेरि श्रमदान हुन्छ है साथीहरू। ल
अङ्कल चाउचाउ खाएको नि यहाँ निकाल्नु भनेको मात्रै होइन नि फेरि। जेन्जीहरूले यसरी चाउचाउ खान्छन्, काम गर्छन्,
दिनभर ढुङ्गा कुट्छन् होइन,
ढुङ्गा कुट्छन्। भोलिका दिनमा अब यहाँ 50मा गाडी कुद्नु पऱ्यो। सुन्नु नु।
सुन्नु नि 50को स्पिडमा। सबभन्दा अप्ठ्यारो ठाउँमा श्रमदान भइरहेछ आज।
ल ल ल दुईजना
हजुर, एउटा ट्र्याक्टर गयो, अर्को आउँदैछ।
आउन पनि सक्छ नआउन पनि सक्छ, त्यसका दाजुको।
डोजर ल्याएर यता सुर्नुपर्छ हौ एउटैचोटि, यता पर जानु त, यो एउटै त हुन्छ।
यो सट्टै यो त सोर्नु पाएदेखि त्यो पत्रेको सोह्र त खोलाको अलिअलि उठाएर हाल्दा हुँदैन थियो।
है यस्तो छ बाटोको हालत, तपाईँहरूलाई हेर्नुहोस् है, परेवा दिनको बाटो यस्तो बिग्रेको छ ट्र्याक्टरले होइन।
यो केही काम भएन, मान्छेको जमात मात्रै भयो कि यो केही अर्थै भएन।
अर्चना पर्छ गोविन्द खान्ता भन्थ्यो नि।
काम भएन है साला, अर्थै भएन क्या यो।
कसरी हेऱ्यो लोकेन्द्र?
भन्दिनँ अब,
फेरि भन न एकचोटि।
भन्दिनँ म।
लु कुम्भी योक्तानु म।
बिउ ल्याउँदैछ नि त, कसले खोज्दै ल्याउने कुरा गर्दैछन्।
यहाँ पर सिपालो बसुमा त्यहाँ माटो झराउनु। अब भदौदेखि त आउँछ नि त यहाँ योजना। भइगयो हामीले।
हजुर। अब यहाँ हालौँ।
यसो गरौँ न, के अरे चढ्दै नचढ्ने ठाउँमा हालौँ, अलि चढ्ने ठाउँमा चाहिँ नहालौँ न। त्यहाँ यता यता ल्याउँ।
होइन, त्यताबाट त्यो त सबै चिप्लिने हो।
यही पो यो गाडी।
यो अलिअलि
यहाँ त साह्रो जान्छ यहाँ। होइन, मुनि ढुङ्गा हाल्ने हो त्यहाँबाट।
अग्लो हुन्छ हौ। यता ल्याऊँ, यता ल्याऊँ।
के गरेको त्यो फुटाउनु पर्छ।
हेमर चाहिँ लगेर
कहिले पिच हुने?
अब 84मा भान्जालाई पालिक ए वडा अध्यक्ष उठाउँ होइन, अनि त्यसपछि पिच गर्ने कन्सेप्ट लिएर आउनुपर्छ।
पक्का हो र?
होइन लोकेन्द्र भाइ, आजको श्रमदानमा जस लोकेन्द्र पनि सहभागी छ होइन, प्रायः जसो श्रमदानमा सहभागी भएकै छ। यता अब हाम्रो काका भयो, यता अब मालदाई होइन, मालदाई
भनेर भन्दा हुन्छ।
भनेर भन्दा यता जेन्जी युवाहरू चाहिँ ढुङ्गा फुटाउँदैछ।
जेन्जीहरू कता युवा हौ?
जेन्जी त नि।
जेन्जीहरू।
ठिक छ है, ठिक छ म एकदम।
ल यसरी खाजा खाने कार्यक्रम भइरहेछ। श्रमदान अब लगभग सकिने सकिने लागेको छ र पनि अब खाजा एक प्लट खाएर फेरि श्रमदान हुन्छ है साथीहरू। ल
भनेको मात्रै होइन, जेन्जीहरूले यसरी चाउचाउ खान्छन्, काम गर्छन्,
दिनभर ढुङ्गा कुट्छन् होइन,
ढुङ्गा कुट्छन्। भोलिका दिनमा अब यहाँ 50मा गाडी कुद्नु पऱ्यो। सुन्नु
सुन्नु न, 50को स्पिडमा, 50को स्पिडमा। हाम्रो अध्यक्षज्यूहरू चाहिँ आउनु भएको छ दुवैजना है, 5 र 6 नम्बरको बाटो जे बन्दैछ होइन त आज।
ठिक छ, यहाँहरूले एकदम समस्या राख्नु भएको थियो होइन, यहाँको जनतालाई मार पनि परेको थियो र हामीले अस्ति होइन पालिकामा यहाँहरू जुन एउटा माग निवेदन लिएर आउनुभएको थियो, हामीसहित बसेर एउटा सम्झौता भएको थियो। यहाँहरू सबै गाउँले लागेर एकदम काम गर्दै हुँदो रहेछ।
हामीलाई एकदम खुसी लागेको छ। यो अस्थायी समाधान तत्काल भयो, स्थायी रूपमा त हामीले प्रदेश बजेट व्यवस्थापन भएको हुनाले अब दीर्घकालीन चाहिँ त्यसको समाधान हुने विश्वास लिएका
यो बाटोमा त बजेट पनि परेछ भन्ने सुनिन्छ नि, हो दिपक सर?
छौँ। यो प्रदेश सरकारको चाहिँ दस्तावेज पैसा छ।
हजुर,
अब हामीले यो वर्ष अब यही बाटोको माथिल्लो भागमा सोह्र काम पनि गरेको छ। यो थोरै दूरी हाम्रो करिबन 300-400 मिटरको एरिया मात्रै अहिले समस्या देखिएको छ। अब त्यो पैसाले होइन यहाँहरूकै तजबिज अनुसार चाहिँ सोलिङ गर्ने, ग्राभल गर्ने, त्यो पछि समाधान गर्ने भने यो बाटोले चाहिँ
यो यही बाटोको लागि आएको बजेट हो सर त?
हजुर हजुर शनिबजार राईटोल भनेर नामाकरण नै त्यसको चाहिँ हामीले किनकि यो बाटोको नाम र इस्टिमेट त्यही अनुसार पठाएको थियौँ र केही समाधान भएको छ, त्यसमा पछि फेरि थप गरेर सम्पन्न गर्नुपर्छ।
ए यता हाम्रो 5 नम्बर वडा अध्यक्ष एकदम उहाँ त होइन बिहानदेखि नै उहाँ पनि खटिराख्नु भएको छ।
यो
तपाईँहरूको त्यो एरिया, तपाईँहरूको क्षेत्रतिर त सोलिङ गरिसक्नुभयो होइन, अनि फेरि अब यो 5 नम्बरदेखि 6 नम्बर टेकेपछि चाहिँ बाटो खराब।
हजुर हो, यो अब बर्खाको सिजन हो, अलिकति हिलामे बाटो सडक थियो। यो एउटा के छ भने माथिल्लो मुख्य बाटो अब के अरे कालोपत्रेको काम सुचारू भएको हुनाले वैकल्पिक बाटो यो अनिवार्य हामीले हिँड्नै पर्ने, यो बाटो उपयोग हुनै पर्ने। हामीसँग भएको साधन अब प्रत्येक घर जस्तो बाइक अब अरू अन्य साधन मान्छेले दुईवटा बोलेर चलिरहेको अवस्थामा यो बाटो हिलामा थियो। त्यसअनुसार आज अस्तिको दिन तपाईँहरू नै डेलिगेसन आएको हुनाले पालिकाद्वारा चाहिँ जेसिबी र ट्र्याक्टर उपलब्ध भई अब सबैको यहाँको स्थानीय उपभोक्ता सबै भेलाले यो बाटो बनेको छ। वैकल्पिक बाटो जस हामी यो बर्खासम्ममा चाहिँ सहज तरिकाले यात्रा गर्न सक्छौँ दुईटा बाटोमा।
र हामीले यो बाटोलाई चाहिँ अब होइन वडागत रूपमा यहाँको लिएर भन्ने भन्दा नि पालिका स्तरकै कनेक्सनको यो चाहिँ होइन अन्तर वडा स्तरीय जोड्ने कनेक्सन भएकोले गर्दा यसलाई पालिकाको बृहत्तर योजनाको रूपमा पनि हामीले यसलाई चाहिँ समावेश गरेका छौँ।
होइन, पालिकाबाट चाहिँ नि जेसिबी र ट्र्याक्टर चाहिँ बिहानदेखि नै लागिरहेको छ होइन। त्यसै गरी अब सबैजना आउनु भएको छ, गाउँघरको पनि सबैजना श्रम गर्न आउनु भएको छ सबैले होइन।
हामी खुसी छौँ, उहाँहरूलाई विशेष धन्यवाद। र जो त्यहाँसम्म माग लिएर जानुभयो, समस्या देखाउनु भयो, तपाईँहरूलाई पनि विशेष
विशेष धन्यवाद दिनुपर्छ।
उहाँलाई पनि
धन्यवाद।
ल,
त्यति यदि तपाईँहरू नआएको भए होइन हाम्रो मनोरञ्जन हाम्रो ध्यान पनि केन्द्रित हुँदैन थियो।
होइन, गर्ने कुरो चाहिँ थियो तर अलिक ढिलो गर्ने कुरो थियो होइन।
अलि ढिलो हुन्थ्यो,
दिनु
गर्ने कुरा चाहिँ थियो
यो चटारोमा पनि बिचमा भयो होइन।
भयो, असारको मसान्तै भनौँ न यो।
मसान्तको बेला होइन, यसरी बाटो बनाउनु पर्छ।
खेत रोप्ने बेलामा बाटो बनाउनु पर्यो।
यो त इमर्जेन्सी नै हो नि होइन, एकदम इमर्जेन्सी नै बनायो।
यसो बाटो बन्द यसो खान्छ भाइ।
बाटो बनाउँदा खानु पाइन्छ। ल ल, गाडी आयो ल।
लु गाडीलाई छोड्ने म हो।
बलुवाहरूको माटो ल्याएर यहाँदेखिको भएको।